हेलो हेलो एभ्रिवान, सबैजनालाई welcome छ है त। स्वागत गरेँ मैले मेरो युट्युब च्यानलमा। सबैजनालाई welcome छ है हजुरहरू, मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई welcome गरेँ। यहाँ हेर्नुहोस् है, आजको चाहिँ यस्तो छ हजुरहरू। आज चाहिँ दिनमा चाहिँ हाम्रो यता लाइन नभएर डिस्टर्ब भयो, अनि भर्खर भर्खरै लाइन आएको छ हजुरहरू। अनि भिडियो अपलोड गर्न पनि पाइरहेको छैन मैले बिहान सही टाइममा, बिहानै गइहाल्छ हो। के कहाँ कहाँ के के भइरहेछ म जान्दिनँ। अनि अब चाहिँ के गर्नेछौँ हामी, हेर्नुहोस् यस्तो छ है, यस्तो छ हजुरहरू। अब चराहरू रमाउन थाले। अनि अब चाहिँ हामीले यसरी लसुनको पातहरू निकाल्दैछौँ। अनि यो यस्तो पहेँलो पत्ताहरू हटाएर नि हजुरहरू, लसुनको पत्ताहरू हटाएर चाहिँ अब यसमा हामी फेरि खरानी लगाइदिने। खरानी लगायो भने चाहिँ राम्रो हुन्छ, योको मल भनेर भन्दै हुनुहुन्छ कि, त्यही भएर खरानी लाउने। हेर्नुहोस् यी धनियाँ पनि हुँदैछ हाम्रोमा। अनि अब हामी लसुनको पात निकाल्ने, अनि त्यसको बादमा लाउनेछौँ हजुरहरू, खरानी लाउने। अनि त्यसको बादमा हामीहरू पानी लाउनेछौँ है हजुरहरू। मैले पानी लगाएको छुइनँ, अब पानी लाउने हो। अब साँझ पनि पर्दै जान्छ अहिले एकछिनमा है हजुरहरू। अनि अब फोगी लाग्न थाल्छ हाम्रोतिर चाहिँ, साह्रो जाडो छ हजुरहरू, बिहानै बेलुकै पुरा फोगी हुन्छ अनि जाडो छ हजुरहरू। ओह, गाईहरू कराउन थाले, चराचुरुङ्गीहरू कराउँदैछन् यसरी। मम्मीले चाहिँ यसरी उखाल्दै हुनुहुन्छ यहाँ है प्याजको के अरे लसुनको पातहरू चाहिँ। यो चाहिँ हामीले अहिले अगाडि नै हजुरहरूलाई भनिसकेको छु, यो चाहिँ हाम्रो दालहरूतिर लाएर खानको लागि हामीले लाएको हो भनेर। अनि यसरी मम्मीले टिप्दै हुनुहुन्छ जग्गा जग्गाको। अनि हामी चाहिँ यसमा खरानी लाउनेवाला छौँ।
छ है,
यता पनि छ, सबैतिर टिपिदिनु न, अनि मल लगाइदिनु नि। खरानी लगाएपछि चाहिँ अनि सक्यो। यतातिर पनि छ, मम्मीले यसरी टिप्दै हुनुहुन्छ। अनि हामी खरानी लगाइदिने। त्यसो खरानी लगाइसक्नेको बादमा चाहिँ हजुरहरू पानी लाउने छौँ है त। हेर्नुहोस् है, धनियाँ पनि हुँदैछ। मल यसरी दिएको चाहिँ, यो मल यसरी राख्दा चाहिँ यो मलमा पानी सोचेर छिट्टो बग्न चाहिँ नदिँदो रहेछ क्या हो, मलाई त्यस्तो लाग्यो। यति धेरै बनिसक्यो नि। यहाँ हेर्नुहोस् है, भए पनि होला नि, पल्लोको नगर्ने, पहेँलो पहेँलो पत्ता हुन्छ।
यति भयो।
ऊ खरानी लगाइदिनु मम्मी। यहाँ पनि उयो पनि छ, यो साग नटिने
यो छ नि, यो काट्दा हुन्छ नि त, यसको राम्रो हुन्छ
मोमो खानालाई,
मोमो खानालाई।
मोमो खानालाई भन्दै हुनुहुन्छ मम्मीले। कस्तो मजाको छ। ऊ पर छ मम्मी। यो साग पनि हेर्नुहोस् है, अस्ति भर्खर मैले टिपेको थिएँ कि, अहिले फेरि हेर्नुहोस्, हेर्नुहोस् है हजुरहरू। यो मम्मी यो शोभाले ल्याइदिएको हेर्नु न, प्याज जस्तो हुनेवाला पात यहाँ छ, यहाँ छ खरानी।
कहाँबाट ल्याएको रे?
ऊ शोभाले ल्याइदिएको हेर्नुहोस् है, हेर्दा हेर्दै लौकी ठुलो भयो है। यहाँ हेर्नु, यो प्याज जस्तो क्या, नेपालबाट ल्याएको अरे उसले।
कहाँबाट ल्याइदिएको?
ए माइजूको कहाँबाट 9वटा मात्रै छ। यो त कति झाङझाङ हुन्छ नि, ठुल्ठुलो नै फैलिएर जान्छ नि। यो त भोलि पर्सि यो सागलाई नै काट्नुपर्छ होला हौ।
प्याज पत्ता बेसी टिप्ने कुरो होइन कि, यसलाई यस्तो लडाइदियो।
ए साग हेर्नुहोस्, यस्तो मजाको ग्रोथ आउँदैछ फेरि। अस्ति भर्खर टिपेको है हजुरहरू हामीले, यस्तो मजाको ग्रोथ आउँदैछ हेर्नुहोस् यसरी। यसलाई चाहिँ के भन्छ मम्मी हौ?
यो चाउमिन साग
मजाले यो होइन, यसलाई यो प्याज जस्तो एउटा रोप्यो अन्त धेरै हुन्छ नि फुलो, गाँठो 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 फल्ने, छ्यापी पत्तै भन्छ यसलाई।
छ्यापी पत्तै
यसलाई धेरै हुन्छ क्या यो। भोलि पर्सि म देखाउँछु हजुरहरूलाई। यहाँ हेर्नुहोस् यस्तो ग्रोथ आउँछ है यो। यो चाहिँ जिम्मो हजुर, सबै काटेर लगाएको त।
के बिउहरू काटेर लगाएको उसले खम्बा
यहाँ हामीले यति टिप्यौँ लसुनको पात चाहिँ।
कहाँबाट यो तलको ल्याएको?
हेर्नु
दाना ठुलो हुँदैन क्या, यसलाई यस्तो गरेर लडाइदिनुपर्छ अरे, यो टिप्नु हुँदैन अरे पत्ता यसको, यस्तो गरेर लडाउनु मात्र पर्छ अरे।
अनि यो उयो प्याजको। अनि हामीले यो प्याज दाना बनाउन थोरै ल्याएको हो त, मोमोहरू खाने अनि त्यो के केहरूतिर दाल तड्काहरू लाउँदा डाइरेक्ट यसरी उखाल्यो अनि खायो, उखालेर खानको लागि ल्याएको हो नि त यो प्याज त। अन्त यस्तो लडाएर त थाहा छ नि त त्यो ठुलो दाना हुन्छ भनेर, किनेर नखाइ हुँदैन नि त। यति प्याजले चाहिँ कति हुनु। यहाँ मम्मीले यस्तो गर्दै हुनुहुन्छ, मम्मीको आफ्नो आइडिया गर्नुहुन्छ। हाम्रो हो साँच्चै हो त्यो चाहिँ हजुरहरू। प्याजलाई चाहिँ दाना बनाउने हो भनेपछि, प्याज डोलो बनाउने हो भने चाहिँ यसो गर्नुपर्छ अरे कि, यो लडाउनुपर्छ पहिले। यो चाहिँ थाहा भएकै कुरा है हजुरहरू। तर हामी चाहिँ दाना नबनाउने हो नि त, यसलाई चाहिँ पात पात खाने हो। अनि मोमोहरू बनाउँदा या फेरि दालहरू तड्का लाउने बेलातिर चाहिँ खाने हो। अब यहाँ चाहिँ हामी चौसुलको साग भोलि मार्केट गयो भने चौसुलको साग ल्याइ माग्छु। अन्त मोमो खाने भन्दैछ, मोमो खायो भने त यसलाई पकपकै उखालेर हामी मोमो खाने होइन, हुँदैन भन्यो भने त फेरि यसैमा यही प्याजकैमा अलिअलि कोट्याउने हो। यहाँ नकोटायो भने अलिअलि मलहरू लाएर चौसुलको साग छरिदिने हजुरहरू। मम्मीले चाहिँ यसरी टिप्दै हुनुहुन्छ। यता पनि मोमो खाने त भनिरहेको छन्, खोइ भोलि पो खाने हुन् कि, आज तपाईँ यत्रो समय भइसक्यो।
हुन्छ होला।
हुन्छ
सबै उयो त लडेछ पो त।
त्यो लड्यो अस्ति हामीले उयो गर्दा यहाँ आएर ग्रोथ छैन, परको प्याज चाहिँ ग्रो छ। यहाँ यो मम्मी हेर्नु न, यो किरा यी ऊ झऱ्यो झऱ्यो, नाप्ने किरा, नाप्ने किरा। हेर्दा हेर्दा यिनीहरू एउटै उयसमा डन्ठामा छ, यहाँ एउटा लाग्यो, यता एउटा, हेर्दा हेर्दै यतिको भयो। लौकी गोरो लौकी रहेछ।
यिनीहरूलाई खरानी छेकिदिनु,
खरानी छर्दिने। हेर्नुहोस् है, हामीले लसुनको पात र प्याजको पत्ता यति टिप्यौँ, यी यहाँ राख्दैछौँ हामी।
दबाई लगाइदिनुपर्छ।
साग वा अब मम्मीले के लिएर आउनुभयो? खरानी भेट्नुभयो? लु लु मम्मीले त्यसरी खरानी लगाइदिनु भयो। ल यस्तो भयो भने चाहिँ फर्स्ट हुन्छ झन्। केही पुऱ्याउन सकेको छैन यसलाई, मलाई अझै एनर्जी दियो भन्दैछ क्या यिनीहरूले। यसरी चाहिँ खरानी लाउँदै हुन्छ। अलिक बाक्लो लगाइदिनु मम्मी, बाक्लै लगाइदिनु। लु फ्याँकिदिनु तल। के अरे आए बाउको गए साउको अरे, के डाइलग अरे मम्मी?
खै के के हो तिमीहरू त,
यसरी लगाइदिनुहुन्छ है। हामीले मल पनि लगाएको छ, गाईको मल। यो त राम्रो ग्रोथ गरेर आयो नि मल लगाएर। यो त फेरि के भयो यस्तो?
त्यसलाई के पुगेकै छैन त्यसलाई।
यसलाई के चिज पुगेको छैन, यसलाई भिटामिन पुगेको छैन। यसलाई चाहिँ अलिअलि भिटामिन पुगेछ। अब पानी लगाइदिने हो। यतिको लगाइसकेर चाहिँ हजुरहरू हेर्नुहोस् है के कसो हुन्छ मेरो भिडियो चाहिँ।
के चिज हो यस्तो काँडा?
त्यो खजुर हो, यो खजुर हो, यो एलिसिबाको, एलिसिबाको, एलिसिबाको साग पनि छ।
काँटा पो हुँदो रहेछ है खजुरको।
काँडा हुन्छ। यसलाई त फेरि बनानाको बोट सारे जस्तै अरे नि त। यसलाई त जहाँ लगेर जस्तोमा सार्दा पनि सर्छ अरे। जस्तोमा सार्दा पनि सर्छ। ऊ पल्लोतिर पनि लगाइदिने। यहाँ हेर्नुहोस्,
यसमा अलिक पुग्दैन जस्तो छ हौ।
यसमा लगाइदिनु न। यसमा चाहिँ अलिक के नपुगेर हो को नि, यसलाई के चाहिँ पुगेको छैन थाहै छैन यसलाई। लु भएन भने बाङबुङ बनाएर लसुन छरिदिने, के अरे धनियाँ छरिदिने हो।
काटिन्छ
हजुरहरू हामीले चाहिँ यसरी लगायौँ है खरानी। अब पानी लाउँछु म एकछिनमा हजुरहरू, योहरूमा पानी लाउनुपर्छ। मम्मीले चाहिँ यता नि लगाइसक्नु भयो, यहाँ पनि लगाउनु भयो। हाम्रो मम्मी त छिटो मिठो पो त, किसान हे हाम भन्नुहुन्छ। लगाइहाल्नु भयो। पर नलाउने, पर पनि छ नि, यहाँ लगायौँ।
कहाँ पर छ, पर पनि कहाँ
यहाँ फर्सी उम्रेको छ मम्मी। ला हामीले फर्सी ल्याएर लाउने भनेको गयो नि, यहाँ फर्सी ल्याएर लाउनु पर्यो यहाँ मम्मी माथि। तर बाँदरले दिँदैन होला, के गर्नु र सिमी।
लिएर आइज त। दिन्छ साग पनि छिटो रहेछ यहाँ, मजा पो रहेछ
यहाँनिर राम्रो भएको छ क्या। खै अलि पर सर्नु त, मोमो खाने भनेर भनेको त यहीँबाट त लिएर जाने भनेर क्या प्याज।
यहाँ एउटा पालक छ,
यो पालक कहाँबाट भयो पालक? ए मम्मी चौसुल छरिदिउँ कि पालक छरिदिउँ? तपाईँले ल्याउनु भएको पालक छरिदिइराखौँ कि के हो? हेर्नुहोस् है यहाँ चाहिँ मजाको छ।
यो पत्ता नटिपे ठुल्ठुलोको त बसोस्।
हामीले अस्ति नै टिपेर खाइसक्यौँ त। यी हेर्नुहोस् है यहाँ चाहिँ यस्तो यस्तो भएको छ हजुरहरू। यी प्याज, तर यो प्याज यहाँ के थियो भन्नु त, पहिले तोरी थियो होइन, तोरी निकालेर खाएर फेरि यस्तो भएको पो त, यस्तो मजाको भएको छ। यहाँ चाहिँ मल पनि लाग्यो। त्यो पर चाहिँ के भयो, मलै पुगेन। भएन भने झोलमल बनाएर लगाइदिउँ कि क्या हो तिनीहरूलाई नि। हेर्नुहोस् है हामीले खरानी लगाइसक्यौँ हजुरहरू। यता चाहिँ यो चाहिँ अलि तलको खरानी हेर्नुहोस् है यसरी छ। यहाँ हेर्नुहोस् कस्तो मजा मजा भएछ।
आइया क्या दामी भएछ यो त।
के भएछ? मम्मीलाई मन पऱ्यो अरे यो चाहिँ, ठिक्क भएछ।
आमामा लामा यो टिमुर
यो टिमुर यहाँ छ है, मा चराको बगलको है। हेर्नुहोस् टिमुर पनि छ हामीसँग चाहिँ।
अस्ति सजना पनि रहेछ त,
यहाँ बाँदरले भाँच्यो क्या यो सजना चाहिँ, दुईवटा बोट बाँदरले भाँच्यो।
सजना माथि चढेर।
यहाँ अघि आएर बाँदरले नै यो गिरायो कि के हो? अघि पनि आएको थियो बाँदर।
यो उखेल्नुपर्छ, यो
उखाल्नुपर्छ अहिले यति बेर उखालेर के गर्नु?
के उखेलेर बाहिर राख्छु भोलि
भोलि उखाल्ने हो। लु उखाल्नु, त्यसमा उखाल्ने। ल अब हामी
यो त हुँदैन है, अन्त ज्यादा बाक्लो भएको।
अनि एउटा एउटा साइड गरेर गर्नु न एकछिन मम्मी, एकछिन रोक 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 रोक्नु तपाईँ रोक। ल हजुरहरू मम्मीले चाहिँ सबै मुला उखाल्न थाल्नु, उखालिदिनु मम्मी, सबै उखालिदिनु, बरु अरू नै केही ल्याएर खाइदिनु ल। त्यो खास मुन ल ल ल उखालिदिनु उखालिदिनु उखालिदिनु
यो राम्रो पनि हुँदैन। यसलाई मजाले धुलाएर चाहिँ गुन्द्रुक लाउनुपर्छ।
ल, त्यसो भने हुन्छ ल, उखालिदिनु। ऊ पल्लो छेउको चाहिँ एउटा चाहिँ नउखाल्नु ल, त्यो दुइटाको क्यारेट उखालिदिनु मम्मी, सबै उखालिदिनु न।
यो बसोस् न, एउटा दुइटा खानुहुन्छ नि त।
के खानु अनि पल्लोको राखिदिउँ, अनि यसमा त के के छरिदिइहालौँ न बरु। उखालिदिनु बरु, सबै उखाल्नु बाङबुङ। अलिअलि यो पहेँलो पत्ताहरू हाल्न उयो गर्नुपर्छ कि, अनि मजाले।
खानलाई एक बट्टा भयो भने भइहाल्यो नि खानु।
ल है, अब हामी
कोही कोही बेला म खाना मन
मुला उखाल्यौँ है हजुरहरू। ए हेर्नु न, जिङमङ मैले ल्याएर लगाएको साग त यस्तो मात्र भएको छ,
पानी पुगेन क्या,
यिनीहरूलाई पानी नपुगेर हो।
पानी त नपुगेर त।
अलि अलि मजाले माटो टक्टाउनु है। भोलि बिहान चाहिँ काम खुल्यो है, अब हाम्रो घाममा बसेर काम गर्ने हो। ल है हजुरहरू, ल यसरी निकाल्दै हुनुहुन्छ मम्मीले चाहिँ।
हाम्रो छोरीको खेती ठुलो छ,
ओ my God, ठुलो छ नि मम्मी,
ठुलो छ यो खेती। ठुलो खेती भएकोले गर्दा भ्याउन सक्दैन,
काम गरिसकेन नि, भ्याइसकेन मम्मी।
भ्याउँदैन।
सिमी सिमी छ त्यहाँ चाहिँ चारपाटे होला, तर माथि बेसी गएको रहेनछ। ओ सिमी उक्लिन्छ, ठुलो खेती भएर नभ्याएको नि, ठुलो खेती छ।
तल लगाएको कुखुराले खान दिँदैन, के के हुन्छ।
फल्दै रहेछ यत्रो यत्रो मुला चाहिँ यत्रो यत्रो भइरहेको छ मुला। लु हेर्नुहोस्, मुला चाहिँ यत्रो यत्रो भइरहेको रहेछ जग्गा जग्गा चाहिँ। यतापट्टि मम्मीले सबै लु उखालिदिनु, त्यसको पनि क्यारेटको सबै उखालिदिनु, यसको पनि। हेर्नुहोस् है हजुरहरू, हेर्नुहोस् है, यहाँ त ठुलो पनि रहेछ नि मम्मी, एउटा दुइटा त नि हो, यहाँ त अलग्गै रहेछ है। अरू बहिनीहरू आयो भने चाहिँ रिसाउँछन्, किन उखाल्नु भएको भन्छन्। अब हेर्नुहोस्
ल्याएको बिजन यत्रो दुई तिनवटा
मार्केटबाट यो चाहिँ नि धेरै बिजन बचेर मैले नै फ्याँकिदिएको क्या, धेरै बिउ बच्यो त्यही भएर।
कान्छी काम त भक्कु जस्तो छ।
साग छ टिपेर खानुभएको छैन अरे क्या, बरु बाँडेर बाँड्ने हो, टिपेर घरमा खाने होइन कि।
उनीहरू अर्कालाई देखाउनु हो कि के लगाउनु हो, घरमा खानु
हेर्नुहोस् के अर्कालाई देखाउनु मात्र त के लाउनु हो भन्नु
हो त।
होइन। अब गुन्द्रुक हाल्ने अरे क्या त्यो सबै, त्यो त टिप्नु भएछ त गुन्द्रुक हाल्नलाई। त्यो चाइनिज साग मैले फुपूकोबाट ल्याएर लगाएको नि, हाम्रोमा छ नि, अहिले देखाउँछु, पहिला यो काम खत्तम होस् न। ए यति एक हारी हुन आँट्यो है हजुरहरू। अब यो चाहिँ गुन्द्रुक हुन्छ अरे। हेर्नुहोस्, टिप्दै हुनुहुन्छ, अझै उखाल्दै हुनुहुन्छ। होइन मम्मी सबै उखाल्नु न, नउखाल्नु उखालेपछि। अनि यो दुइटा क्यारेटमा त त्यो तलबाट उयो ल्याएर लगाइदिउँ हामी, के अरे पालक साग।
पालक साग थोरै लगाउनु है, त्यो थोरै गरेर बिचरा
भोलि लाउनुपर्छ नि हामी ल पालक साग।
पालक साग।
यो चाहिँ मैले उयोलाई यिनीहरूलाई उयो के अरे थाङ्रा दिएको। फेरि उखाल्दै हुनुहुन्छ हजुरहरू। हेर्नुहोस् यहाँ है, मुला पनि यत्रो यत्रो भएर रहेछ, कुनै कुनै त भएछ नि। ए मुलाहरू हेर्नुहोस्, यता पनि छ है, हेर्नुहोस् मुलाहरू यत्रो यत्रो त भएर रहेछ है हजुरहरू मुला। ए हेर्नुहोस् है मुला। एकछिनै म यहाँ थम्बनेल बनाउने कोसिस गर्छु है त। हेर्नुहोस् है मुला हेर्नुहोस्। अब चाहिँ उखालिसक्नु आँट्नुभयो मम्मीले। काइली बहिनीले लगाएको, अनि त्यहाँबाट ए मलाई चाहिँ बिजन बच्यो भनेर मैले आएर साटसुट हालिदिएको कि, अनि रिसाएर
यति धेरै त्यसो कि छर्छ त नि, अलिअलि गरेर छर्नुपर्छ नि।
बहिनी रिसाएर कहाँ हो गाना बज्दै हिँड्दैछ मान्छेहरू।
ल अब भोलि चाहिँ यो दुईवटा क्यारेट खाली भयो, उतापट्टिको फेरि मोमो खायो भने प्याज खाली गर्ने हो के। वाउ, यो त कति मजाको भएछ नि। यी हेर्नुहोस् हजुरहरू, यो त ठुलै भएछ। ए ठुलै भएछ यो त। यहाँ बस्छ त हट त। ए ठुलो भएछ। बाक्लो मात्रै गर्नु, म राखिदिनु है, अनि नभए रिसाउँछन् होला।
के गर्नु
भोलिमा मजाले पहेँलो पाता हालेर चाहिँ अनि गुन्द्रुकको लागि तयार हुन्छ हजुरहरू। यो त मलाई मन पर्यो, यो त लिएर जान्छु अहिले। यहाँबाट मम्मीले हटाउँदै हुनुहुन्छ। खै अलिकति हेरौँ म पनि। ए यहाँ त अनि अस्ति भइराखेको थियो त, कहाँको मैले देखाएको थिएँ त। ऊ यहाँ ठुल्ठुलो भएछ।
न म यो
ल ल निकाल्नु, ल निकाल्नु, निकाल्नु। ल हजुरहरू, यहाँबाट देखाउँछु त म हजुरहरूलाई। ल मेरो मम्मीले निकाल्दै हुनुहुन्छ। एक बोयम हुन्छ होला मम्मी, एक बोयम त हुनुपर्ने है।
सुकाएर सुकाउँदा
उखालिदिनु न सबैजना, सबै नै।
किन खोजिदिनु भइगयो।
अनि भएको जति यो अलिक ठुल्ठुलो भएको मुला पराठा बनाएर खाइदिउँ
भइहाल्यो नि, यसो एक दुईवटा राखिदिँदा भयो त।
है। यहाँ हेर्नुहोस् है, यहाँ म देखाउनु पर्यो। यो चाहिँ अझै पातलो भएको ठाउँ हो कि, त्यही भएर हुँदैछ कि। बाक्लो न बाक्लो लायो भनेर कराएर मार्न आँट्नुभयो मलाई। ऊ त म चारपाटे सिमीको त्यो चाहिँ यतापट्टि छ है, उखाल्नु। अन्त यो पात आएपछि त नि राम्रो हुँदैन नि त, हुन त पात लुछेपछि हुँदैन क्या।
हुन्छ, ए राम्रो हुन्छ।
यहाँ हेर्नुहोस् है, यो चाहिँ ठुलै हुने थियो। हाम्रोमा कति ठुल्ठुलो मुला फलेको छ नि, कति ठुल्ठुलो मुला फलेको छ हौ हजुरहरू, कति ठुलो ठुलो मुला फलेको छ। यहाँ भित्रभित्र पनि छ, यहाँ हेर्नुहोस् है, भित्रभित्र पनि छ मुला। ओहो मम्मी ल्याउँदै हाल्दै हुनुहुन्छ फेरि। कति धेरै, कति धेरै धेरै एक हारी पो भयो त हेर्दा हेर्दै। एक बयम त हुनुपर्ने। अब यहाँ चाहिँ तिनटै क्यारेट खाली, त्यो पनि उखालिदिनु न भनेको अब सबै। उखालिदिनु न बरु, यसै नभएको उसै नभएको मल ल्याएर लाएर मजाले अरू अरू नै थोक लगाइदिउँ। उखालिदिनु,
ए दुइटा बस्छ यो त्यो तिनवटा
उखालिदिनु, उखालिदिनु, के राखिरहनु। वाह, यो चाहिँ दिनु मलाई, योहरू चाहिँ लिएर जान्छु म। ए यहाँ हेर्नुहोस्, यी जम्मा गरेँ मैले
त्यो उ त्यो
एकछिन। ए हजुरहरू मुला अब यति चाहिँ हामी चाहिँ मुला चाहिँ बुहारीलाई दिनेछौँ। नाइ नाइ त्यो नदिनु न, योहरू नै दिनु, योहरू नै दिनु, किनकि उयो हो नि त, हामी चाहिँ उयो गर्ने सिन्कीहरू उनीहरू। यो सानो हटाइदिनु न, सानो सानो हटाउनु, उनीहरूले ठुल्ठुलो खालको दिनु न, त्यो ठुलो खालको नै ठुल्ठुलो पनि मिलाएर दिनु। हामी चाहिँ
यो दुइटा
ल
हुन्छ।
हुन्छ अलिक दिनु न। अनि हामी चाहिँ उयो गरेर खाऊँ, के अरे मुली पराठा बनाएर खानुपर्छ। यो दिनु राम्रो राम्रो पडोसीलाई दिनु पर्यो एकछिन। ल हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै। हस् त आजको लागि चाहिँ बाई बाई। भोलि फेरि आउनेछु म नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला हजुरहरू। कोही नयाँ हुनुहुन्छ भने सब गर्नुहोला है हजुरहरू, पुरानो साथीहरू जे जस्तो भयो नि मेरो भिडियो हेर्नुहोला है। हस् त हजुर, आजको लागि चाहिँ बाई बाई।